लाग्यो मलाई त।
र त हिउँदै काम गर्न मजा आउँछ है। लड्छ लड्छ
यो हाम्रै अल्छी गरेर हो नि त यहाँ खेताको।
हो।
यतिले हुन्छ होला हौ है, हुन्छ होला।
त्यो पिँढाले त मन परायो भने केटाकेटीलाई काटिदेऊ न ल। माघे सङ्क्रान्ति त आज मात्रै मनाइँदैछ, सङ्क्रान्तिमा पनि खुवाइ भएन। तातो छ है, तातो पो छैन।
तातो होला नि। यो दाउराले चुलालाई कस्तो
हेलो नमस्ते, welcome back to our YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको स्क्रिन सेटमा अर्को एउटा नयाँ भिडियो लिएर। आज चाहिँ छुट्टीको दिनमा छौँ हामी, अनि यो बिदाको दिनमा चाहिँ घरको थुप्रो काम गर्नुपर्ने हुन्छ। अनि धेरै भएको थियो हाम्रो बाख्राको खोरहरू सफा नगरेको होइन। अनि त्यहाँको चाहिँ बाख्राको खोर चाहिँ यति फोहोर भएको छ नि, भनेको त्यो मुनि घाँसपातहरू झरेर होइन कति भएको थियो, कति 2 महिना भएन सफा नगरेको, कार्तिक मङ्सिर पुसमा 4 महिना भएछ। भनेपछि हामीलाई लगभग अनुमानित 2 घन्टा चाहिँ लाग्छ क्या त्यो सफा गर्नुलाई। त्यो सँगसँगै अनि अलिकति इस्कुसको जरा, म चाहिँ जरा खान्छु, दिपाले चाहिँ त्यहाँ खोर सफा गर्छ होला, अनि त्यसपछि जरा सरा उसिनेर खाने हो। आज त्यही सम्बन्धीको भिडियोहरू लिएर आएका छौँ भनौँ न।
कस्तो भयो म त।
भिडियो चाहिँ अन्तसम्म, यो पैसा राख 5 रुपियाँको नोट रहेछ यहाँ। ल दिपा रेडी भइसक्यो भोकको लागि क्या। खोर सफा गर्नु निकै टाइम लाग्छ नि त, बाख्रा खोर सफा राखेन भनेदेखि चाहिँ त्यसलाई रोगहरू लाग्दो रहेछ विभिन्न। अनि हामी चाहिँ नभ्याएर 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 यति बिजी छ नि जीवन चाहिँ, जति हुन्छ जति बिजी भयो त्यति रमाइलो हो होइन। अनि त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु र लाइक, सेयर, सब्सक्राइब र कमेन्टको अपेक्षा भने हामी जरुर राख्ने गर्छौँ र आशा छ तपाईँहरूले लाइक गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, भिडियो हेरेर इन्जोय पनि गरिदिनु हुनेछ
पाहुना आउँछ नि त आगो भुटेर है।
हो र। लु लागौँ हामी भिडियो अगाडि बढाउँछौँ है त साथीहरू।
सुन्नुहोस् त,
यहाँ आगो भुरभुरा अरे, पाहुना आउने कुरा छ अरे, दिपाले त्यसो भन्दैछ। फरुवा पनि बोको त्यो पनि मैले सिकलहरू परै छ नि,
पाहुना आउँछ, सिक्कल पऱ्यो एउटा त मेरो नयाँ छ नि पन्छ।
हिजो धुको लुगाहरू अझै सुकेको छैन। कोदालो र उयो ल्याऊ, सिकल पनि ल्याऊ ल।
आउँछु म।
अब यहाँ जाँदैछु म चाहिँ। ल उयो ल्याइनौँ है हामीले सलाई, कोदालो त यहीँ छ कि, लाइटर चाहिँ ल्याउँ न। किन भन त, यहाँ मुनिको उयोहरू घसेर झिक्दै माथि नओसारौँ, यहीँ डढाइदिउँ ल। सिक्कल त्यो उयो भित्र छ, त्यो खाने ठाउँमा यता।
ए एउटा ल्याउँदा हुन्छ नि।
यस्तो धेरै छ नि यहाँ हेर्नुहोस् साथी, यो कहिले सब अब यति धेरै लाग्छ, तर पहिला बर्खामा जस्तो लाग्दैन है टाइम त, यस्तो धेरै छ। बा लाइटर ल्याउन ल, यो गौतहरू म उठाइदिँदै गर्छु ल।
कोही भन्छन् जिन्दगी यो।
म चाहिँ त्यहाँ खन्छु, तिमी यता काम गर्ने।
जरा निकाल्नु। कोत्लो त मलाई चाहिन्छ नि, हाम्रो सानो नानीले कोत्लो भन्छ। यो माथि चाहिँ मल राख्नुपर्ने।
मल राख्नुपर्छ क्या, यही छ नि घसेउटा चाहिँ,
यो म त पहिला बोक्नु मन लागेको थियो नि, के गर्नु र।
यो पनि निकाल्नुपर्छ। यी छ त, यो त सुक्खा भयो नि त यो हो, त लाउनु पनि अप्ठ्यारो है।
र
के छ झुन्डा
यस्तो छ है हाम्रो चाहिँ मल।
यो इस्कुस जरा त यता पो फलेछ क्या हो। इस्कुसको जरा फलेको यता छ कि क्या हो? जरा त यतातिर पो आइरहेको छ, खै फलेको त छैन होला हौ है। धुलो उड्यो है साथी हो। आइयो सर
तपाईँलाई असर गर्छ?
धुलो पनि खानुपर्छ अरे हौ अलिक, कति जोगाउनु त है। डोजरले पल्टाएको। बिस्तारै म तान्छु त्यहाँबाट त।
परालमा खेलेको जस्तो लाग्यो मलाई।
र त हिउँदै काम गर्न मजा आउँछ है। लड्छ लड्छ
यो हाम्रै अल्छी गरेर हो नि त यहाँ थुपारेको।
हो, हाम्रै गल्ती हो, गल्ती यसमा कसैको छैन, हाम्रै मात्रै छ
विशेष मदन सरको।
हो। अल्छी गर्दै यहाँ थुपार्थेँ म चाहिँ पर कति फिजाउनु भनेर छोडिदिएको नि। यस्तो मजाले हावा चल्यो, जाडोले मार्छ एकछिनबाट चाहिँ। आम्मामा हावा चलेको। के हो यस्तो यो? हो यस्तो यो क्या हो यस्तो यो? धसिङ्गारे बनाइदियो है, यहाँ आगो सल्काइदिनु पर्यो। ल ल, आगो बल्यो, आगो बल्यो, आगो ल, आगो बल, आगो बल्दैछ। म चाहिँ यहाँ दुई चारवटा तरुल झिकेँ है साथीहरू। अब के चाहिँ हो?
खसीले नि किसान खाने।
हाम्रो माटो छ के हो? तरुल चाहिँ फल्छ है आज, हो पक्कै फल्छ आज तरुल।
जरा त फल्यो है। हजुर
फाल्दा चाहिँ झुक्किहाल्छ,
के भएछ?
फाल्दा चाहिँ झुक्किहाल्छ।
एउटा फल्यो। 4 महिनामा सफा गर्दा पनि हुन्छ अन्त। कति टाइम भयो त नि? जरा त दुईवटा निकालिसकेँ त मैले, त्यो दुईवटा तिनवटा निकालिसकेँ।
कति?
लाग्यो। फोटो खिचौँला। यतिले हुन्छ होला हौ है, हुन्छ होला।
जस्तै
कति साह्रो छ तान्नु, कति रहेछ नि।
पैसा।
अब म तान्छु भट्टाभट्टी, तिमी यता ठेल्नु ल। त्यो मगहरू दुइटै उता लैजाऊ त, पुरिन्छ होला। आमै झन् मेरो क्यामेरा लड्यो झन्डा। लु आयो,
यस्तो छ मल सराई चाहिँ
आधी त सकिहाल्यो त नि। अब त्यो उता पाठाहरूको कम्ती छ हो, पर माउहरूको मात्रै हो धेरै। यति धेरै जाम भएको थिएछ, साध्यै छैन साध्यै छैन।
जिन्दगीकै पहिलोचोटि हो यस्तो धेरै मल पल्टाएको।
यो तिमीले टाइम टाइममा पल्टाइरहेर यस्तो भएको।
कसौ मेरो छुट्टीमा मिली मिली गरौँ भन्नुहुन्छ होइन? अन्त मलाई दोसेर हुन्छ।
के हो यस्तो यो?
What is this?
त्यही भएर बाख्रा बेचौँ बाख्रा बेचौँ भन्दै उठेको म बिहान।
Huh? यहाँनिर पस्यो भड्कुला जम्मै।
बिहान के भन्दै उठ्छु अरे म। कता लानु?
स्यालले खा लग्यो, हिजो स्याल त्यही थियो है। आमामामामामा, यहाँ चाहिँ नि यत्रो थाक चाहिँ त्यो परक सबै जोड्दा पनि हुँदैन, त्यति रहेछ। आमामामामा, कडा कडा हो, साध्य लागेन ल यो चाहिँ। बाटोमा ढोगेन।
क्यामेरामा लाग्छ है।
त्यही त भनेको। यो भाँसीको, ए भाँसी अरे, भैँसीको मल हो कि बाख्राको बर्कुला हो यो। आमामामामा, हेर पुरै छ त अनि यहाँ त नि त्यस्तो यो। आयो है पछाडिबाट। ए के यस्तो यो सफा चट भयो है, घुम्ती चाहिँ साह्रो परेन हौ यो। आमामामा, यो 10वटा भैँसीको राँगाको मल उठाएको जत्तिको भयो, तर अब सफा भयो, यता पनि सफा भयो, यहाँ खोरभित्र पनि सफा भयो। पुतली अझै यहाँ सफा गर्दैछ।
यहाँ झारले छोपेको थिएछ नि त हौ मल।
ए कोदालो ल्याउँछु, त्यो त ढुङ्गा त ननिकाल, ढुङ्गा त ननिकाल,
मल साँच्चै बाख्रालाई
त्यो लगाइदेऊ बाख्रा, तिनीहरू पनि ओसार न।
हजुर त्यो माथि
त्यो मल भएकोपट्टि
त्यतै जानु
मल छोपिदेऊ न। कति कडा रहेछ हौ।
र त सिक्कल चामडै पो हुँदो रहेछ त।
दामी सफा गरिसक्यो, समयले पनि नेटो काट्यो।
चिसो छ।
हुन्छ, केही हुँदैन, धुने हो नि त तरुलै।
होइन, राख्नु त नदिने हो नि त।
भित्र पो खनेछु त आज मैले त,
ओ my गड, गाह्रो त हौ।
मसिनो त सब्जीलाई होला, पन्जाले नपक्रिएको
अझै छ अनुहार मलाई मलाई
छैन त्यस्तो। दसिङ्गारे भयो नि, अब नुहाइ धुवाइ गरेर मात्रै चटक्क भइन्छ।
यता आउनु थालेको छ हौ यता।
त्यही त है।
अस्ताउन लाग्यो। आमा, माथि डाँडामा पुग्यो घाम चाहिँ, माथि त्यो डाँडाबाट अलिकति अब दुई तिन सुता मात्रै छ अब घाम बाँकी रहन, त्यस पछाडि चाहिँ अँध्यारो अँध्यारो हुन थाल्छ क्या। म चाहिँ भर्खर भर्खर नुहाइसकेँ, दिपा नुहाउँदैछ, तरुल पाक्दैछ हाम्रो, अब तरुल खाने हो। आज हत्तु बनायो क्या यो, विशेष गरेर चाहिँ 3 महिना कति भएको थियो त्यो बाख्राको बड्कुला नतानेको, आमा साध्यै भएन क्या। सधैँ त हामी एक एक महिना एक एक महिनामा 15-15 दिनमा तान्थ्यौँ, योपालि के भएर ढिलो भयो भयो क्या, एकदम ढिलो भएछ योपालि चाहिँ। अब दिपाले नुहाइसक्नु लाग्यो, म चाहिँ एकछिन आगो ताप्छु, जाडोले हत्तु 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 हैरान पनि भयो, जाडोले लकलक कमायो क्या अझ जाडो। आगो ताप्दा छुट्टै एनर्जी दिन्छ नि त। यहाँबाट बल्दैछ मेरो आगो। जाडोमा चाहिँ आगो कति प्यारो प्यारो क्या। इस्कुसको दिदीपाले यहाँ राखेछ, भोलि खाइदिन्छ एउटा। नुहाएपछि एकछिन जाडो हुन्छ क्या, त्यहाँबाट एकछिनबाट फेरि जिउ तातिँदै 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 आउँछ। मैले चाहिँ यहाँ तल अघि काम गर्दा ज्याकेट राखेको थिएँ, जाडो भयो, अनि म त्यहाँ सम्झना आएँ क्या। आमा, यो मलहरू देख्दा पनि म त आङजिरिङ्ग भएर आएँ। छु जाडो भयो जाडो भयो जाडो भयो। अझै धुवाँ चलिरहेको रहेछ यहाँ बिहान, अघि दिउँसो हामीले बालेको। हाम्रो तरुल चाहिँ यहाँ पाक्दैछ है, पुरा यहाँबाट ग्यास जाँदैछ क्या, पाक्दैछ यहाँभित्र, लगभग लगभग पाकिगएको छ यो। अघि के पो दिपा आन्टीले आगो भुरभुर आयो हौ, पाहुना पो आउँछ के हो भन्दै थियो, यहाँ पाहुना आइपुग्नु भएछ यहाँ। आहा, सानी आइपुग्नु भएछ नि हौ, सानी र ठुली ऊ दुईजना आइपुग्नु भएछ। हातले सक्छ झिक्नु? पिँडालु त काटेर बाँड्ला जस्तो भयो त, तिनवटा मात्रै रहेछ। ए ल दामी छ नि तरुल, तातो तातो, उसलाई जाडो छ नि हात ठिराकोले गर्दा।
कस्तो ठिराकोले।
बेबी नगर्नुहोस् न त्यसो, यहाँ आउनुहोस्।
त्यहाँ चारजनालाई त्यसरी बाँड्दै थियो, चारवटा हो त्यो होइन। त्यो पिँडालु त मन परायो भने केटाकेटीलाई काटिदेऊ न ल।
लड्छ है, लड्छ है।
ल तरुल सुरु भयो अब हाम्रो तरुल खुवाइ। माघे सङ्क्रान्ति त आज मात्रै मनाइँदैछ, सङ्क्रान्तिमा पनि खुवाइ भएन। तातो छ है, तातो पो छैन।
तातो होला नि।
छोरी पिँडालु मनपर्छ?
एकछिन सेकेसमा नि उसलाई मनपर्छ।
ए ल खाऊ खाऊ पिँडालु।
ठिक छ,
यहाँ दाजु दिदीहरू पनि आउनुभएछ।
आज चाहिँ हाम्रो सङ्क्रान्ति।
अघि दिपाले के पो आगो भुरभुर आयो भन्दै थियो,
आगो आगो साह्रो भुरभुरायो, अब पाहुना आउँछ क्या भनेर भिडियो खिच्नु रहेछ। पुग्यो नि।
ठ्याक्कै पुग्यो नि भनेको।
कस्तो काठको दाउरा भुरभुराएको नि त।
यो चाहिँ म खान्छु।
पाएको छैन।
जरा त मिठो, मलाई त घर तरुल मनपर्छ। अब घर तरुल चाहिँ भोलि खाना खानुपर्छ ल। पाएको रहेछ।
ऊ मेरो खस्ता छ बोक्रा के गर्नु
पोल्दा त खानु
हजुर।
भन्छ पिरो अचार पनि भयो त है, मिठो हुन्छ नि।
एउटा खाने एकपट्टि टमाटर एकपट्टि धनियाँ राखौँ अनि खाउँ न।
गलियो नि त हौ।
मिठो हामीमा
बर्खा बर्खा त
कार्तिकमा पनि भाउजूहरू आउनुभएको थियो क्या,
के गर्नुभएको?
अजाकोमा जानुभएको क्या त
ए अँ, म
कार्तिकमा।
ल साथीहरू, अब चाहिँ बिदा माग्दैछौँ हामी, भिडियोलाई यहीँ क्लोज गर्दैछौँ। आज चाहिँ विशेष गरेर यो घर आएपछि मल पल्टाउने काम गऱ्यौँ होइन, त्यस पछाडि जरा खायौँ। अहिले दाईहरू पनि आइपुग्नु भएछ, नानीहरू पनि, अब उनीहरूसँग यसो गफसफ गर्नुपर्ने छ। त्यही भएको कारणले गर्दा अब चाहिँ भिडियोबाट बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि विशेष गरेर नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। भिलेज लाइफ मेरिगोल्ड लाभुङ सदा सर्वदा तपाईँहरूको स्क्रिन सेटमा 6 बजी उदाउनेछ। भिडियोलाई यसरी नै साथ सहयोग सपोर्ट र माया गरिदिनु हुन, गरिराख्ने हुन चाहिँ हार्दिक अनुरोध गर्दै तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु र आगामी दिनहरूमा सोचेका आँटेको सम्पूर्ण कुराहरू पुरा होस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। यहाँ हाम्रो साथीहरू खेलिराख्नु भएको छ, छोरीहरू अनि साथीभाइहरू। हामीले यो आजको भिडियोबाट चाहिँ बिदा माग्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।